Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठक विभिन्न निर्णय गर्दै सम्पन्न भएको छ। नेताहरूले बैठक पूर्ण सफल भएको रूपमा अर्थाएका छन्। नेकपा बागमती प्रदेशकी इन्चार्ज अष्टलक्ष्मी शाक्यले बैठक सोचेभन्दा पनि उपलब्धिमूलक भएको प्रतिक्रिया दिइन्। उनले भनिन्, केन्द्रीय समितिको बैठकको व्यवस्थापन के होला कसो होला भन्ने लागेको थियो। विषयवस्तु पनि कसरी उठान होलान्, त्यसलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने लागेको थियो। सोचेभन्दा राम्रो गरी बैठकको व्यवस्थापन भयो, त्यही ढङ्गले सम्पन्न भयो। उनले केन्द्रीय सदस्यको पनि खुलेरै प्रशंसा गरिन्। राजनैतिक, साङ्गठनिक र विधान संशोधन प्रतिवेदनमा पेश भए जुन एजेन्डा अहिलेको अवस्थामा आवश्यक थियो, त्यसमा पनि जुन कमी कमजोरी देखिएका थिए त्यसमा केन्द्रीय सदस्यबीच बृहत छलफल भयो। उनले भनिन्, केन्द्रीय सदस्यहरूले मैले साह्रै पाकोपन देखेँ, देशलाई कसरी अगाडि बढाउने, पार्टीलाई कसरी अगाडि बढाउने भनेर चिन्ता गरेको पाइयो। राष्ट्रिय परिस्थितिको सवालमा दूर दराजमा बसेर उहाँले ज्ञान लिएको पाइयो। केन्द्रीय सदस्यको सुझावले पार्टी नेतृत्वलाई निष्कर्षमा पुग्न सहयोग गरेको इन्चार्ज शाक्यको भनाइ थियो। समूहगत छलफलमा उहाँहरूले धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो, जसले नेताहरूलाई निष्कर्षमा पुर्याउन सघायो। उनले भनिन्, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकको समापनमा जुन कुरा राख्नुभयो त्यो सम्म ल्याउनका लागि केन्द्रीय सदस्यको महत्त्वपूर्ण सुझाव सहयोग पुर्याएको जस्तो देखियो। प्रचण्डले पार्टीको स्थायी समिति र सचिवालयमा विधान बमोजिम महिलाको उपलब्धि 33% पुर्याउने प्रतिबद्धता व्यक्त गरेका थिए। नेकपामा अहिले 9 सदस्यीय सचिवालयमा एकजना पनि महिला छैनन्। यस्तै 44 जनाको स्थायी समितिमा 2 जना मात्रै महिला छन्। बैठकमा केन्द्रीय सदस्यको जोरदार मागपछि प्रचण्डले बाध्य भएर महिला सहभागिताको प्रतिबद्धता जनाएको उनको बुझाइ छ। महिला र पुरुष कमरेडहरूले जोरदार ढङ्गले महिला सहभागिताको कुरा उठाउनुभयो। इन्चार्ज शाक्यले भनिन्, अब छिट्टै सचिवालय पनि महिलाको सहभागिता गराउने र स्थायी कमिटीमा महिलाको सङ्ख्या थप्ने र 33% महिलाको उपस्थिति गराउने कुरा भएको छ। यसलाई सकारात्मक रूपले बुझ्नुपर्छ। उनका अनुसार केन्द्रीय स्थानीय तहसम्म एकजना उपाध्यक्षमा महिला अनिवार्य गर्ने कुरा पनि उठेको थियो। शाक्यले भनिन्, त्यो महाधिवेशनबाट गरौँला भन्ने कुरा भयो। नेतृत्व पितृसत्तात्मक सोचबाट अलि माथि उठेको भान भएको छ। यद्यपि केन्द्रीय समितिले वामदेव गौतमलाई उपाध्यक्षको वैधानिकता दिएको थियो। यस्तै एमसीसीमा पार्टीभित्र देखिएको विवादलाई पनि केन्द्रीय समितिले सहज अवतरण गराएको छ। बैठकको एजेन्डा समेत नबनेको अवस्थामा नेतृत्व एमसीसीबारे ध्यान कार्यदल बनाउन तहमा पुगेको छ। शाक्यले भनिन्, एमसीसीको विषय बैठकको एजेन्डा थिएन, तर समूहगत छलफल प्रशस्त कुरा उठ्यो अनि त्यसको अध्ययन कार्यदल बनाउने ठाउँमा पुग्यो। बैठकको उद्घाटनमै पार्टी प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले यथाशीघ्र एमसीसी पास गर्नुपर्नेमा जोड दिएका थिए। एमसीसी बारे बैठकमा भएको छलफलबारे उनले भनिन्, धेरै नेताहरूले छलफल गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र सहमतिमा साथ पास गर्नुपर्छ भनेर सुझबुझका साथ कुरा राख्नुभयो। त्यसले अध्ययन कार्यदल बनाउने ठाउँमा पुग्यो। केन्द्रीय कमिटी बैठकले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सुझाव दिन पार्टी वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिमा पार्टी नेता भीमबहादुर रावल र परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावली रहेका छन्। यस्तै नेकपामा झाँगिदो गुटगत राजनीतिबारे नेतृत्वले आत्मआलोचना गर्नुलाई सकारात्मक रूपमा बुझिएको पाइएको छ। अध्यक्षद्वयको प्रतिवेदनमै गुटगत गतिविधिबारे आत्मआलोचना भएको छ, त्यो सबैभन्दा राम्रो कुरा हो, शाक्यले भने। पार्टीभित्र गुट अन्त्य गर्नुपर्छ, विचार कमजोर हुँदा गुट झाँगिएको हो। नेकपा स्थायी समिति सदस्य राजेन्द्र पौडेलले पनि नेतृत्वले आत्मआलोचना गर्नुले पार्टी विधि विधानबाट चल्ने आशा बढेको बताए। उनले भने, यो 20 महिनाको बीचमा पार्टी नेतृत्वले के के गर्नु पर्दथ्यो, किन गरिएन, समयमा बैठक किन बोलाइएन भन्ने खालका आवाज उठे। त्यसबाट नेताहरूलाई हामीले गल्ती गर्यौं, आत्मआलोचना गर्छौं भन्ने ठाउँमा पुग्न बाध्य बनाइयो। अब पार्टी विधि विधान अनुसार चल्छ होला। अध्यक्ष प्रचण्डले बैठकमा केन्द्रीय सदस्यहरूबाट आएका आलोचनालाई स्वीकार गर्दै भविष्यमा पार्टीमा आलोचना आउन नदिन र कार्यकर्ताको कुरा सुनेर अगाडि बढ्न बताएका थिए। बैठकमा सदस्यको सुझावका आधारमा पार्टीमा गुटबन्दी र गुट घटकको मान्यता माथिल्लो तहबाटै अन्त्य गराउन दुवै अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले संकल्प गरे। यता केन्द्रीय समिति बैठकको समापन सत्रमा अध्यक्ष ओलीले पार्टी एकताबद्ध रहेको बताए। ओलीले भने, हामीलाई फलानु गुटको भनेर यति टाउका यतातिर यति टाउका उतातिर भनिएको छ, टाउका जोडेर सञ्चार माध्यममा समाचार प्रकाशित गरिएको छ। हामी कुनै गुटका होइनौँ, नेकपा गुटका हौँ। बैठकले नेतृत्वमा अब तानाशाहका रूपमा उपस्थित हुन हुँदैन भन्ने सन्देश दिएको पाण्डेले बताए। हामी केन्द्रीय समितिका साथीहरूको छलफलबाट निचोडका आधारमा हिँड्नुपर्छ। अब हामी समय समयमा यस्ता बैठक गर्दै कतिपय विचारहरू बनाउँदै अगाडि बढ्नुपर्छ नेताहरूले महसुस गरेको पाइयो, उनले भने। बैठकले पार्टीद्वारा सरकार निर्देशित हुनुपर्छ भन्ने कुराको प्रधानमन्त्रीलाई महसुस गराएको उनले बताए। प्रधानमन्त्रीले पार्टीद्वारा सरकार निर्देशित हुनुपर्छ, पार्टीको विचार सिद्धान्तबाट हिँड्नुपर्छ भन्नुभएको छ। उनले भने, जसले मरुभूमिमा पानी परेको जस्तो भएको छ, यसले पार्टीमा ऊर्जा दिन्छ। शीर्ष नेताको सम्पत्ति छानबिन गर्न उठेको विषयलाई केन्द्रीय अनुशासन आयोगले अध्ययन गर्ने र निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउन र जनमुखी प्रणाली स्थापित गर्नका लागि बहस सञ्चालन गर्ने निर्णय पनि भएको छ।